अमेरिका प्रवेश गरी ग्रिनकार्ड पाएमा तपाई कानूनी रूपमा ढुक्क हुनुभयो। ग्रिन कार्डले अमेरिकी नागरिकता प्राप्तिको बाटो पनि खोल्छ। अमेरिका प्रवेश गरे पनि ग्रिन कार्डका लागि वर्षौं संघर्ष गरिरहेकाहरू पनि लाखौं छन्। तर ग्रिनकार्ड वाहकले गम्भीर गल्ती गर्दा प्राप्त ग्रिनकार्ड गुम्ने मात्रै होइन, देश निकालाको खतरा समेत रहन्छ। आज हामी तपाईलाई कस्ता गल्ती गर्दा अमेरिकी ग्रिनकार्ड गुम्न सक्छ त भन्ने बारे जानकारी दिँदैछौं। आशययुक्त वा दुर्घटनावश, अर्थात् तपाईले हेलचक्र्याइँ गरी ती गल्ती गर्नुभयो वा नचाहँदा नचाहँदै भुलवश तपाईबाट केही गल्ती भयो, जुनसुकै अवस्थामा तपाईले गरेको त्यो गल्तीको सजाय स्वरूप तपाईसँग भएको ग्रिनकार्ड खोसिनेछ। अमेरिकी ग्रिनकार्ड वाहक स्वरूप प्राप्त अमेरिकी सुविधा अनि कानूनी हैसियत कायम राख्न सावधानी अपनाउनु पर्ने हुन्छ। USCIS का अनुसार यदि ग्रिनकार्ड वाहक व्यक्ति अर्को देशमा स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ गएको खण्डमा ग्रिनकार्ड गुम्न सक्छ। उदाहरणका लागि कुनै अमेरिकी ग्रिनकार्ड वाहक व्यक्ति क्यानाडा गएर पीआरका लागि आवेदन दिएको खण्डमा अमेरिकी ग्रिनकार्ड गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यस्तै पुनः प्रवेशका लागि ट्राभल डकुमेन्ट नबनाइकनै एक वर्षभन्दा लामो समय लगातार अमेरिका बाहिर बसेको खण्डमा ग्रिनकार्ड स्वत रद्द हुनेछ। एक वर्षभन्दा लामो समय लगातार अमेरिका बाहिर बस्दा त्यो व्यक्ति स्थायी रूपमा अमेरिका बाहिर बसाई सराई गरी गएको बुझिने भएकाले ग्रिनकार्ड स्वत रद्द हुन सक्छ। त्यसैले एक वर्षभन्दा लामो समय अमेरिका बाहिर बस्ने योजना छ भने तपाईले फर्कनका लागि पुनः प्रवेशका लागि अमेरिका छाड्नु अगाडि नै आवेदन दिनुपर्छ। यस्तै इन्टरनल रेभेन्यू सर्भिस IRS समक्ष आफ्नो आम्दानी घोषणा गरेर ट्याक्स फाइल नगरेको खण्डमा समेत ग्रिनकार्ड गुम्न सक्छ। ट्याक्स नतिरेका कारण सामना गर्नुपर्ने कानूनी झन्झटले ग्रिनकार्ड खोस्नेदेखि देश निकाला हुने सम्मको अवस्था आउन सक्छ। त्यसैगरी ग्रिनकार्ड वाहकले अमेरिकामा ट्याक्स फाइल गर्दा गैर आप्रवासी स्टाटस जनाउनु हुँदैन, यसो हुँदा पनि समस्या उत्पन्न हुन सक्छ। यदि ग्रिनकार्ड वाहक 18 देखि 25 वर्ष उमेरभित्रको छ भने र उसले सैन्य सेलेक्टिभ सर्भिसमा आफूलाई दर्ता गराएको छैन भने पनि ग्रिनकार्ड गुम्न सक्ने खतरा हुन सक्छ। अध्यागमन न्यायाधीशले देश निकालाको आदेश जारी गरेको खण्डमा अमेरिकी ग्रिनकार्ड खारेज हुने प्रावधान रहेको छ।